स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको नाफा घट्यो, तर किन? हेडलाइनमा हेर्दा त अलि नराम्रो देखिन्छ, होइन र? तर वास्तविकता अलि फरक छ। आउनुहोस्, आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासिकको नतिजालाई अलि गहिरेर हेरौँ र यसको भित्री कथा के हो त्यो बुझौँ।
ल, सुरुमै मुख्य कुरामा जाउँ। कुरा के हो भने नाफा घट्नु कमजोरीको संकेत होइन, बरु यो त ब्याङ्कको एउटा सोचेरै चालिएको रणनीतिक चालको नतिजा हो। ब्याङ्कको समग्र वित्तीय स्वास्थ्य अर्थात् ब्यालेन्स सिट एकदमै बलियो छ। अब मैले यो कुरा किन भन्दैछु, त्यसको प्रमाण एक एक गरेर हेर्दै जाउँ।
आज हामी खासमा पाँचवटा कुरामा केन्द्रित हुन्छौँ। पहिलो, नाफामा किन प्रेसर आयो। दोस्रो, सम्पत्तिको गुणस्तर र प्रोभिजनिङ कस्तो छ। तेस्रो, तरलता र कोषको अवस्था के छ। चौथो, पुँजी पर्याप्तता र अन्तिममा एउटा समग्र निष्कर्ष।
ल, सुरु गरौँ पहिलो खण्डबाट, नाफामा दबाव। आखिर नाफामा किन र कसरी दबाव आयो त?
यो चार्टले रिटर्न अन इक्विटी देखाउँछ, मतलब लगानीकर्ताको लगानीमा कति फाइदा भयो। हेर्नुहोस् त, पोहोर साल यही समयमा 16% भन्दा माथि थियो, तर अहिले 12.6%मा झरेको छ। यो त सिधा सिधा गिरावट हो नि, होइन र? नाफामा परेको प्रेसरको सबैभन्दा स्पष्ट चित्र यही हो।
त्यसो भए यो रिटर्न अन इक्विटीमा लगभग 3.5%को गिरावट आयो। तर किन? अब के भयोबाट किन भयोतिर लागौं। ल, रहस्यको पर्दा यहीँ खुल्छ। खुद ब्याज आम्दानी त थोरै मात्र घटेको छ, तर असल खेल भएको छ इम्पेयरमेन्ट चार्जमा। हेर्नुहोस्, पोहोर साल ब्याङ्कले प्रोभिजनबाट 25 करोड रुपियाँ फिर्ता ल्याएको थियो, जसले नाफा बढाएको देखियो। तर ठ्याक्कै उल्टो, यो वर्ष चाहिँ झन्डै 5 करोड रुपियाँ सम्भावित नोक्सानीको लागि छुट्यायो। भनेपछि एकातर्फ 25 करोड प्लस, अर्कोतर्फ 5 करोड माइनस। यो लगभग 30 करोडको उतार चढावले नै खुद नाफालाई तल तानेको हो।
अब जाउँ दोस्रो खण्डमा, सम्पत्तिको गुणस्तर र प्रोभिजनिङ। अघि हामीले जुन इम्पेयरमेन्ट चार्जको कुरा गर्यौं नि, त्यो किन बढ्यो भन्ने जवाब अब यहाँ मिल्छ।
यो हो ब्याङ्कको निष्क्रिय कर्जा, मतलब खराब कर्जाको अनुपात। पोहोर साल 1.71% थियो, अहिले थोरै बढेर 1.88% भएको छ। खासमा यो वृद्धि खासै ठूलो होइन, एकदमै सामान्य वृद्धि हो।
अब यहाँनिर अलिकति ध्यान दिनुहोला है। ब्याङ्कको खराब कर्जा बढ्यो जम्मा जम्मी 0.17%ले, तर त्यसको लागि ब्याङ्कले प्रोभिजनिङमा झन्डै 30 करोडको फरक पार्यो। यसको मतलब के हो भने ब्याङ्कले सानोभन्दा सानो जोखिम देख्ने बित्तिकै त्यसको लागि ठूलो तयारी गरेर बसेको छ। समस्या आउनु अगाडि नै समाधान खोज्ने यो एकदमै सक्रिय र विवेकपूर्ण जोखिम व्यवस्थापन हो।
र यो कुरालाई यो नम्बरले झनै बलियो बनाउँछ, 135.19%। यो भनेको कर्जा नोक्सानी व्यवस्था कभरेज अनुपात हो। सरल भाषामा भन्दा ब्याङ्कको हरेक 100 रुपियाँको खराब कर्जाको पछाडि ब्याङ्कले 135 रुपियाँको सुरक्षा कवच तयार पारेको छ। भनेपछि जोखिम एकदमै राम्रोसँग ढाकिएको छ।
अब एउटा अलिकति प्राविधिक तर एकदमै महत्त्वपूर्ण कुरा बुझौँ, ECL कर्जा वर्गीकरण। ब्याङ्कहरूले कर्जालाई जोखिमको आधारमा वर्गीकरण गर्छन्। स्टेज 1 भनेको एकदम स्वस्थ, कम जोखिमको कर्जा हो। स्टेज 2 भनेको कर्जा खराब भइसकेको त छैन, तर पहिलेको भन्दा जोखिम अलि बढेको संकेत हो। स्ट्यान्डर्ड चार्टर्डले के गरिरहेको छ भने जब उसले केही कर्जाहरू स्टेज 1बाट स्टेज 2मा सरेको देख्छ, मतलब जोखिम अलि बढ्यो कि जस्तो महसुस गर्छ, त्यो कर्जा खराब कर्जा अर्थात् NPL बन्नुभन्दा पहिले नै त्यसको लागि प्रोभिजन छुट्याउन थाल्छ। हो, यही सक्रिय दृष्टिकोणले गर्दा इम्पेयरमेन्ट चार्ज बढेको देखियो र यसले ब्याङ्क कति दूरदर्शी छ भन्ने देखाउँछ।
ल, जोखिम व्यवस्थापन त एकदमै राम्रो रहेछ, तर ब्याङ्कको दैनिक सञ्चालनको लागि चाहिने नगद अर्थात् तरलताको अवस्था चाहिँ कस्तो छ त? अब लागौं तेस्रो खण्डमा, तरलता र कोषको अवस्था।
यो नम्बरले त चकितै बनाउँछ। ब्याङ्कको सञ्चालन गतिविधिबाट आउने खुद नगद प्रवाह पोहोर साल 10.6 अर्ब थियो, अहिले बढेर 18.7 अर्ब पुगेको छ। यो त 77%को विशाल वृद्धि हो। यसले के देखाउँछ भने ब्याङ्कसँग नगदको कुनै कमी छैन, एकदमै बलियो तरलताको अवस्था छ।
अनि यो बलियो नगद प्रवाहको एउटा मुख्य कारण हो ग्राहकको विश्वास।
हेर्नुहोस् त, पछिल्लो 3 महिनामा मात्रै पहिलो त्रैमासिकदेखि दोस्रो त्रैमासिकसम्ममा ग्राहक निक्षेप 129 अर्बबाट बढेर 137 अर्ब पुगेको छ। यो स्थिर वृद्धिले ब्याङ्कको कोषको आधार कति बलियो छ भन्ने कुरा प्रष्ट पार्छ।
अब चौथो खण्ड, पुँजी पर्याप्तता। नाफामा अलिकति दबाव देखियो, तर के ब्याङ्कको वित्तीय आधार बलियो छ त? ल हेरौँ।
यो तालिकामा हेर्नुहोस् त, ब्याङ्कको जोखिम लिने क्षमता देखाउने दुवै मुख्य अनुपात पुँजी कोषदेखि जोखिम भारित सम्पत्ति र टियर 1 पुँजी पोहोर सालको भन्दा झन सुधारिएको छ। यसको सीधा मतलब के हो भने नाफामा अलिकति कमी आए पनि ब्याङ्कको वित्तीय आधार र जोखिम वहन गर्ने क्षमता पहिलेभन्दा झनै बलियो भएको छ।
ल, अब हामी अन्तिम निष्कर्षमा आइपुगेका छौँ। अहिलेसम्म हेरेका सबै कुरालाई एकै ठाउँमा जोडेर हेरौँ।
त्यसो भए अन्तिम निष्कर्ष के हो त? एक लाइनमा भन्नुपर्दा नाफामा देखिएको दबाव कमजोरीको होइन, बरु भविष्यको जोखिमप्रति ब्याङ्कको सक्रिय र विवेकपूर्ण रणनीतिको नतिजा हो। अनि यो रणनीतिको पछाडि छ एकदमै बलियो वासलात, जसलाई बलियो तरलता, स्थिर निक्षेप वृद्धि र झनै बलियो बनेको पुँजी बफरले समर्थन गरेको छ।
अन्तमा स्ट्यान्डर्ड चार्टर्डको यो दोस्रो त्रैमासिक प्रतिवेदनले एउटा कुरा प्रष्ट पार्छ। कहिलेकाहीँ हेडलाइनमा देखिएको नाफाको अङ्कभन्दा त्यस पछाडिको कथा धेरै महत्त्वपूर्ण हुन्छ। हाम्रो यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै गहिरो विश्लेषणको लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्नुहोला र हाम्रो एन्ड्रोइड एप पनि इन्स्टल गर्न नभुल्नुहोला।